गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
बुवा।
मेरो बुहारीको जिन्दगीबाट निस्केर जा भनेको सुनिनस् तैँले?
किन बुवा? म
तेरो कुरा सुन्नु छैन मलाई। म यही चाहन्छु, तँ मेरो आँखाबाट टाढा हो।
फुपाजु, आवेशमा नआउनुहोस् न। समस्या छ भने त्यसको समाधान पनि त भेटिन्छ नि।
ज्योति।
बुवा, विश्वास गर्नुहोस्, त्यो पैसा पनि उहाँले झिक्नु भएको होइन, अनि यो घरको इज्जतलाई पनि माटामा मिसाउनु भएको छैन। उहाँ निर्दोष हुनुहुन्छ बुवा।
मैले पनि यही सोचेर यसलाई यो घरमा ल्याएँ, तर अब म केही कुरा सुन्न चाहन्न र चोरलाई यो घरमा बस्ने अधिकार पनि छैन। तँ निस्केर गइहाल।
ठिक छ बुवा, म यो घरबाट निस्केर जान्छु, तर मेरो नाममा लागेको यो दाग मेटाएर मात्रै जान्छु।
होइन, तँलाई के को दाग लाग्यो? हँ, के को दाग लाग्यो? दाग त तैँले हामीलाई लाइस्, हामीलाई। तँमाथि हामीले विश्वास गर्यौँ, तर तैँले हामीमाथि घात गरिस्। बे जस्तो पवित्र सम्बन्धलाई तैँले खेलाउन सोचिस् होइन? न त मेरो बुहारीको श्रीमान होस्, न त यो घरको छोरा होस्, तँ त चोर होस्, मात्र चोर। तेरो लागि यो घरको ढोका मात्रै होइन, हाम्रो मनको ढोका नि बन्द भइसक्यो। हाम्रो लागि त अन्जान मान्छे होस्। लक्ष्मीलाई आफ्नो इज्जत खेलाउन लाग्यो भन्दैमा हामीलाई।
आमा, उहाँलाई केही नभन्नुहोस्, उहाँको केही गल्ती छैन। यो सबै मैले गर्दा भएको हो।
उहाँले मेरो खुसीको लागि नाइ भन्न सक्नु भएन।
बुहारी तिमी चुप लाग। यसले तिम्रो मात्र होइन हाम्रो सबै इज्जत माटोमा मिलायो। यसलाई हाम्रो नजरबाट निस्किहाल भन।
बुवा।
बुवा नभन, बुवा भन्ने अधिकार छैन तँसँग, मलाई सुन्नु पनि छैन।
सुशील, जानुस् अहिले हजुर यहाँबाट।
अहिले होइन, सधैँभरिको लागि। यसले मेरो भरोसा तोडेको छ। यसलाई मैले छोरा सम्झिँदा यसले मलाई बाउ सम्झ्यो भन्ठान्थे। यसको अगाडि मैले गिडगिडाएर हात जोडेँ, बिन्ती गरेँ, तर
छैन बुवा, हजुरको इज्जत र भरोसालाई गुम्न दिएको छैन मैले। म साबित गरेरै छोड्छु बुवा, म चोर होइन। केही समय दिनुहोस्, बिन्ती छ।
दिनुहोस् न त भिनाजु, दिनुहोस्, साबित गरेर छाड्ने रे। देखिस् त दिदी, देखिस्।
आमा,
बाबुदीप, तँ कहाँ गएको थिइस् भन्ने कुरा मलाई सबै थाहा छ।
किन दीप, तँ भनेको मान्दैनस्? म चाहन्न कि तेरो भेट ज्योति नानीसँग बारम्बार होस् भनेर।
आमा,
बाबु, तँ मेरो सब थोक होस्। हामी साना जातका मान्छे।
हाम्रा रहर र इच्छा भनेका त उही सपनामा मात्रै पुरा हुन्छ छोरा, विपनामा त कष्ट मात्र हुन्छ छोरा।
आमा, आज भोलिको जमाना पनि यस्तो सोच राख्नुहुन्छ त? कहिले पनि यस्तो सोच नराख्नुहोस्। यहाँ कोही पनि साना ठुला मान्छेहरू छैन, नरुनुहोस्। जात भनेको त दुईटा हुन्छ नि होइन आमा? एउटा नारी, अर्को पुरुष।
ओए दीप, कपडा लगेपछि पैसा दिनु पर्दैन त? हाम्रो साहुले यत्रो यत्रो ठुलो मुख बनाएर बसिरहेछ, कहिले पैसा दिनुहुन्छ? खुरुक्क दिइहाल्नु त।
होइन दीप, उहाँ के भन्दै हुनुहुन्छ? तैँले बाँकी कपडा ल्याएको होस्।
ओ जेठी दिदी, तपाईँको छोराले के लान्छ के लाउँछ तपाईँले थाहा छैन त?
आमालाई थाहा नै छैन क्या रञ्जित भाइ तिमीसँग कपडा लिएर आएको भनेर। आमालाई त मैले सहरबाट साथीले पठाएको भनेको थिएँ।
तिमीहरू आमा छोराको कुरा म बुझ्नै सकेको छैन। तोरा हम पिटेला कहिले या तोरा आमा रोएको नाटक करोला, तोरा आमा छोराके सलाह बाई होइन। खुरुक्क मेरो पैसा दिइहाल के, मेरो जागिरको सवाल छ।
बाबु, यसले कहाँबाट ल्याएर तिरोस् र? म 2-4 दिनमा आफै तिर्दिन्छु। त्यहाँ काजी साहब कहाँ काम छ भन्दै हुनुहुन्थ्यो, त्यही कामबाट पैसा ल्याएर तिर्दिउँला नि।
पैसा मेरो छिटो दिइहाल्नु, मेरो जागिरको सवाल छ के। कहाँ कहाँ।
आमा, ज्योतिलाई भेट्न जाँदाखेरि लिएर आएको।
तैँले कपडा ल्याइस् भनेर मलाई दुःख लागेको छैन। आमाको मन हो, आफ्ना सन्तानका हरेक खुसीका लागि आफू हारेकी हुन्छ। एउटी आमाको मनले यही भन्छ छोरा, संसारका सबै खुसी आफ्नै सन्तानलाई मिलोस् भनेर। तर
तर के आमा?
डर लाग्छ मलाई, कतै यो तेरो खुसी तेरै जिन्दगीमा तुफान बनेर त आउने होइन छोरा।
आमा, ज्योति त्यस्ती छैनन्। उनले मेरो जातसँग होइन, मेरो मनसँग माया गरेकी छ। मलाई विश्वास छ।
ठुला जातिले हामीलाई कहिले पनि बराबरी रूपमा हेर्दैनन् दीप। तैँले बेलैमा बुझ, भोक पनि लाग्यो होला, हिँडभित्र भात खान आइज, हिँड हिँड।
सुशील राम्रो मान्छे भनेर मक्ख पर्थिस् नि। भगवान्ले एउटा छोरा गुमाए पनि अर्को छोरा दियो भनेर खुसी भएको थिइस् नि। देखिस् त कस्तो रहेछ। अब त यो घरमा लक्ष्मीको जिन्दगीमा बस्न दिन्नस् होला नि।
दिन्न, न तो यो घरको छोरा हो न लक्ष्मीको श्रीमान। हाम्रो आँखामा छारो हालेर लक्ष्मीसँग नक्कली बिहे गरेर यो सम्पत्ति हडप्ने दाउमा बसेको छ यो।
जति सक्दो चाँडो त्यसलाई यो घरबाट निकालेर खेदाइहाल्, फेरि त्यसले नयाँ अर्को चाल चल्न बेर छैन, बुझे?
त्यसले चाल चल्नुभन्दा अगाडि सत्य कुरा त्यसको मुखबाट उकालेन भने नि म त्यसलाई पुलिसको खोरमा हालिदिन्छु।
दिदी।
हो रमिला, त्यसले मलाई चिनेकै छैन। चोरीको केसमा पुलिसको खोरमा हाल्छु म।
आमा, एउटा निर्दोष मान्छेलाई सजाय नदिनुहोस्।
लक्ष्मी, तिमी यो के भन्दैछौ? जुन घरले तिमीलाई सहारा दियो, जुन घर तिम्रो हो, यस्ता भगवान जस्ता सासू ससुराको त्याग बिर्सेर आज दोषीलाई साथ दिन चाहन्छौ तिमीले?
सानीमा, मैले आफूले गरेको गल्तीको सजाय कसरी एउटा निर्दोष मान्छेलाई दिउँ? सम्झौताको बिहे गर्नु मेरो रोजाइ थियो। बुवाको खल्तीबाट पैसा झिक्नु मेरो गल्ती थियो।
बुहारी, त यो के भन्दैछस्?
हो आमा, बुवाको खल्तीबाट पैसा झिकेर मैले जुत्तामा लुकाएको हो। मलाई दिनु सजाय, म हो चोर्नी। मलाई लानुस् पुलिस चौकी, तर एउटा निर्दोष मान्छेलाई सजाय नदिनुस् आमा।
लक्ष्मी, तिमी यो के भन्दैछौ थाहा छ तिमीलाई?
थाहा छ सुशील, सत्य जे हो म त्यही भन्दैछु।
मेरो पनि चाहना त्यही हो, त पुलिस चौकी गएको हेर्ने। तेरो पुलिस चौकीमा बास, मेरो सुशीलको जिन्दगीमा राज।
बुवाको खल्तीबाट पैसा मैले झिकेको हो भने सजाय पनि मैले पाउनुपर्छ, हजुरले होइन।
लक्ष्मी, मलाई राम्रोसँगले थाहा छ तैँले यस्तो काम गर्नै सक्दिनस्। त किन अर्काको गल्तीको सजाय भोग्न चाहन्छेस् त्यो मलाई थाहा छैन।
दिदी, तैँले पनि एउटा उखान सुनेको होलास् नि, हात्तीको एउटा चबाउने दाँत हुन्छ, अर्को देखाउने। के थाहा लक्ष्मीको देखाउने अनुहार सोझो र लुकाउने मन खराब छ कि? यहाँ कुरा पैसा र बैसाको आयो।
सानीमा, तपाईँ आफ्नो बोलीलाई लगाम लगाउनुहोस्। लक्ष्मीको मन कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तपाईँले सिकाइराख्नु पर्दैन। लक्ष्मी, तिमीले डराउनु पर्दैन, म छु तिम्रो साथ।
ओइ भुस्तिग्रे, के भनिस् अरे? म छु अरे तिम्रो साथमा? त को होस् हाम्रो बुहारीको साथमा बस्नलाई? तँलाई त बुवाले घर छोडेर जा भन्नुभएको छ होइन? के खोजेर लाज पचाएर बसेको छस् यहाँ? तर मानिनै छैन घर छोडेर जानलाई। म पठाउँछु म, तर घर होइन, पुलिस चौकी, त्यो पनि चोरीको केसमा।
आमा, यस्तो नगर्नुहोस्, उहाँ निर्दोष हुनुहुन्छ। बिन्ती छ, पुलिसलाई फोन नगर्नुहोस् आमा।
दिदी, यिनीहरूको दुईजनाको चाल हामी बुझ्दैनौँ, पुलिसले बुझ्छ। अहिले हामी जाउँ, हिँड।
नानी सब्जी हाल्ने?
नै भाउजू।
भयो।
आमा हजुरलाई दाल, बुवा हजुरलाई,
पुग्यो पुग्यो।
मलाई पुग्छ।
नानीलाई?
केही नै भाउजू। भाउजू, सुशील दाइ कता हुनुहुन्छ बोलाउनुहोस् न, खाना सेलाइसक्यो।
हजुर। सुशील।
खाना खाने बेलामा नबोली खाने। मलाई त्यसको अनुहार त के, नाम सुन्ने इच्छा पनि छैन चोरको।
त्यसलाई हामीसँगै बसेर खाना खाने अधिकार कसले दियो?
हो आमा, मलाई यो घरमा हजुरहरूसँग बसेर खाना खाने कुनै अधिकार छैन, किनकि म तपाईँहरूको छोरा होइन नि त।
जति तिम्रो मन भाँचिन्छ त्यति नै मलाई फाइदा हुन्छ। जसरी भए पनि लक्ष्मीको जिन्दगीबाट मलाई हटाउनु छ।
लक्ष्मी, भात खाइसकेर उक्रेको भात चाहिँ बाख्रालाई लगेर दे नि।
भाउजू चिन्ता नलिनुहोस्, सत्य यही हो, सुशील दाइले त्यस्तो नराम्रो काम केही गर्नुहुन्न।
नानी, मलाई पनि थाहा छ उहाँले त्यस्तो काम गर्न सक्नुहुन्न, तर उहाँको जुत्तामा त्यो पैसा राख्यो चाहिँ कसले?
मलाई त लाग्छ कतै यो काम राधिका फुपूले लुकी लुकी पो गर्दै हुनुहुन्छ कि।
राधिका फुपू?
हुँदैन हुँदैन, हाम्रो बेइज्जत हुन्छ। बुहारीले गर्नै नहुने काम गरी बिहे नै नगरी एउटै कोठामा बसेर छि।
यसलाई पाता फर्काएर पठाउँ यहाँबाट। यो घरबाट निस्किसकेपछि सबै कुरा ठिक हुन्छ।
सुशील, बुवा आमाको कुराले हजुरको चित्त दुख्यो होला होइन?
छैन,
एक दिन सबै ठिक हुन्छ।
केही ठिक हुँदैन लक्ष्मी। बुवा आमाको नजरबाट म गिरिसकेँ। आमा बुवाले मलाई चोरको नाम दिनुभयो। आज आमा बुवासँगै बसेर खाना खाने अधिकार पनि गुम्यो।
सुशील, सानो मन नपार्नुहोस्, एक दिन बुवा आमाले पनि बुझ्नुहुन्छ। जाउँ हिँड्नुहोस् खाना खान।
मलाई भोक छैन, तिमी खाऊ जाऊ।
सुशील, बच्चाको जस्तो कुरा नगर्नुहोस् न। हजुर भोकै बस्दा चाहिँ सबै कुरा ठिक हुन्छ र? आज हजुरमाथि बुवा आमाले जुन चोरको दोष लाउनु भएको छ, भोलि सत्य कुरा त बाहिर आउँछ त। बाहिर आइसकेपछि आफै थाहा हुन्छ बुवा आमालाई पनि। सुशील, परिस्थितिले मान्छेलाई हराइदिन्छ, तर जुन दिन सत्य कुरा आउँछ नि, फेरि सत्यले परिस्थितिलाई बदलिदिन्छ। जाउँ हिँड्नुहोस् खाना खान।
तर लक्ष्मी, भोकभन्दा ठुलो त अपमान हुन्छ।
सुशील, हजुरमाथि यो दाग कसले लगायो होला? मलाई त शङ्का लागेको छ, कतै यो काम राधिका फुपूले।
होइन, राधिका फुपूले यो काम गरेकै होइन। यो काम त अरू कसैले गरेको।
कसले?
समय आएपछि सबै थाहा हुन्छ लक्ष्मी।
सुशील,
मलाई भोक छैन, तिमी जाऊ।
आमा,
के भयो?
उहाँले त्यस्तो काम गर्नै सक्नुहुन्न, उहाँको विश्वास गर्नुहोस् न।
धेरै गुणगान नगा त्यसको। त्यसको यो घरमा बस्ने कुनै अधिकार छैन। छिटोभन्दा छिटो यो घर छोडेर जाओस्।
अझै पनि मलाई याद छ, तिमीले मेरो लागि गाउँलेहरूसँग झगडा गरेको।
ल दिपले त यहाँ आएर पो हात खुट्टा धुन थालेछ त। हामीले पानी थाप्ने धारो तैँले छोइस् भने त हाम्रो बुढी सासूले यहाँ थापेको पानी खाँदैनन्।
त्यही त, हाम्रो पनि कहाँ खान्छन् र।
के भन्नुभएको भाउजू यस्तो? यो त सरकारी धारो पो हो त। यहाँ त सबैजनाले लाउन पनि मिल्छ, पानी थाप्न पनि मिल्छ, जे गर्न पनि मिल्छ त। अनि यहाँ दिपले हात खुट्टा धुँदा हजुरआमाले पानी खानु नपर्ने कारण त केही छैन त।
ज्योति नानी, तपाईँले बिर्सिनु भयो कि क्या हो, यो सानो जातको मान्छे हो भन्ने?
भाउजू, मान्छे जातले ठुलो र सानो हुने हो र? मान्छे ठुलो र सानो त व्यवहारले हुने होइन र? दिपको जात सानो भए पनि आजको दिनसम्म उसले कसैलाई नराम्रो भनेको छैन, कसैसँग नराम्रो बोलेको छैन, सबैलाई इज्जतका साथ बोलेको छ।
जति इज्जत दिएर बोले पनि सानो जातको मान्छे हाम्रा बराबरी कहिले पनि हुन सक्दैनन् ज्योति नानी।
दीप, तिमीले किन टाउको निहुराएको? तिमीले टाउको निहुराउनु पर्ने के काम गरेको छौ र? टाउको निहुराउन पर्नेले त निहुराएका छैनन्, शिर ठाडो पारेर हिँडेका छन्। दिदी, तपाईँको दाइले त नाबालकलाई बलात्कार गरेर जेल जानु भएको छ त, तैपनि तपाईँ त आफ्नो शिर ठाडो पारेर हिँडिराख्नु भएको छ त।
के भन्यौ रे? मेरो दाइले नाबालिकालाई बलात्कार गर्यौ रे? अबदेखि यो कुरो सुन्यो भने तिम्रो मुखसुख च्यातिदिन्छु नि।
गल्ती गर्नेले त शिर निहुराउँदैनन् भने तिमी सहनैले निहुराउनु पर्छ। दीप, तिमी आफ्नो शिर ठाडो बनाऊ। तिमी मान्छे हौ। तिमी जति डराउँछौ यो समाजले तिमीलाई त्यति नै हेप्छ।
शर्मा राखेर काजी साहबले पढाउनु भएको उपलब्धि त राम्रै रहेछ नि ज्योति।
हेर ज्योति नानी, यसको लागि हामीसँग चाहिँ नराम्रो नबोल है।
मलाई बोल्न बाध्य नपार्नुहोस् त तपाईँहरू। आफ्नो आङमा भैँसी हिँडेको नदेख्नेले अर्काको आङमा जुम्रा हिँडेको त देख्नु भएन नि। तपाईँहरूले उसको जात देख्नु भएको छ, तर कहिले उसको इमान्दारी देख्नु भएको छ? दीपले आजसम्म कसैलाई होच्याएर बोलेको छ? छैन नि। दीपले कसैलाई होच्याएर बोलेको छैन भने हामी कसैको अधिकार पनि छैन उसलाई होच्याएर बोल्ने। त्यसैले आफूले इज्जत पाउनको लागि पहिला अरूको इज्जत गर्न सिक्नुपर्छ। जाउँ रे दीप।
खुबै बाठी बन्छे, कुन दिन हिँड्छ यसैसँग काजी साहबको नाक काटेर अनि थाहा पाउँछ।
हो हो दिदी, कुन दिन काजी साहबको मुखमा कालो लगाइदिनु भयो नखर मौलीले।
त्यही त भने।
ज्योति, अबदेखि हजुरले मेरो पछि लिएर कोहीसँग पनि केही पनि नभन्नु है। फेरि हजुरलाई पनि मेरो कारणले गर्दा सबैले नराम्रो सोच्छन्। हजुरले नराम्रो सोचेको मलाई पनि नराम्रो लाग्छ।
मलाई पनि नराम्रो लाग्यो तिमीले मलाई हजुर तपाईँ भनेको सुन्दा। दीप, मलाई तिमी भन न है।
नाइ, काजी साहबले मेरो जिब्रो काटिदिनुहुन्छ।
अँ, मान्छेको जिब्रो काट्न त्यत्तिकै सजिलो छ नि। तिमी मान्छे हो दीप, कुनै जनावर होइन। मलाई तिमीले तिमी भन्दा एकदमै खुसी मिल्छ। मलाई तिमी भन न है।
हस् हजुर हस्। अब
हजुर रे।
ओह सरी सरी, तिमी।
मलाई थाहा छ तिमीले मलाई कति धेरै माया गर्छौ।
सुशीलजी, सुशीलजी।
सुशील यहीँ बस्नुहुन्छ?
हो हजुर।
हजुर नमस्कार।
नमस्कार।
सुशील मै हो।
तपाईँको विरुद्धमा उजुरी परेको छ।
उजुरी परेको छ? कस्तो?
चोरीको केसमा। तपाईँ हेर्दा त यस्तो मान्छे लाग्दैन त।
तपाईँबाट यस्तो घृणित काम
सर, यो हाम्रो घरको कुरा हो, हामी घरमै मिलाउँछौँ।
घरमै मिलाउने भए किन उजुरी हाल्नुभयो त?
कसले हाल्यो उजुरी?
मैले हाले, मैले हालेको। चोरको ठाउँ यो होइन, जेल हो जेल।
आमा,
त चुप लाग। जसले गल्ती गर्छ सजाय पाउनुपर्छ। लानुहोस्।
हिँड्नुहोस् तपाईँ,
सर, बिन्ती छ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई सजाय नदिनुहोस्।
हिँड्नुहोस् तपाईँ,
ल हिँड्नुहोस्।
हिँड्नुहोस्।
एकछिन पर्खनुहोस्।
निर्दोष हुनुहुन्छ। उहाँको खल्तीबाट पैसा मैले झिकेर जुत्तामा लुकाएकी थिएँ।
के भनेको बुहारी?
हो आमा, म एउटा निर्दोष मान्छेलाई यसरी सजाय भोग्न दिन्न आमा। उहाँ निर्दोष हुनुहुन्छ, दोषी त म हो, मलाई लानुस्।